कार्यक्रम कसरी सञ्चालन गर्ने? आजको यस भिडियोमा मैले तपाईहरुलाई तपाईले जुनसुकै कार्यक्रम पनि कसरी तपाईले सञ्चालन गर्न सक्नुहुन्छ। कार्यक्रम सञ्चालक भनेको मेरुदण्ड भनेर बुझिन्छ। त्यो भएको हुनाले तपाईले कार्यक्रमलाई सञ्चालन गर्दाखेरि कसरी गर्न सक्नुहुन्छ त, कसरी उत्कृष्ट तरिकाले चाहिँ कार्यक्रम सञ्चालन अथवा एङ्करिङ चाहिँ तपाईले कसरी गर्न सक्नुहुन्छ भन्ने विषयमा रहेर मैले यहाँ तपाईहरुलाई 7वटा टिप्स दिन गइरहेको छु। तपाईले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुहोस्। यदि तपाईले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने तपाईले सफल कार्यक्रम सञ्चालकले के के कुराहरू गर्नुपर्छ र कार्यक्रम सञ्चालन गर्दाखेरि के के कुराहरू ध्यान दिनुपर्छ र के के कुराहरू गर्नु हुँदैन भनेर तपाईले यो भिडियोमा सम्पूर्ण जानकारी पाउनुहुनेछ। त्यो भएको हुनाले तपाईले यो भिडियोलाई स्किप नगरेर हेर्नुहोला। कार्यक्रमको उद्देश्य र कार्यक्रमको एजेन्डा तपाईले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। कार्यक्रमको उद्देश्य के हो र त्यो कार्यक्रममा चाहिँ तपाईले के के एजेन्डाहरू चाहिँ तपाईले प्रस्तुत गर्नुपर्छ त भन्ने कुराहरूको बारेमा राम्रो तपाईमा नलेज हुनुपर्ने हुन्छ। यदि तपाईले कुन कार्यक्रम हो, कसरी सञ्चालन गर्ने र त्यो कार्यक्रममा मुख्य मुख्य उद्देश्यहरू के के हुन् भन्ने कुराहरूको तपाईले राम्रोसँग जानकारी छैन भने, राम्रोसँग तपाईसँग ज्ञान छैन भने तपाई राम्रो वक्ता अथवा राम्रो सञ्चालक बन्न सक्नु हुँदैन। तपाईले राम्रोसँग समय तालिकाहरू बनाउनुहोस्। समय तालिका, प्रमुख अतिथिलाई कति टाइम दिने, अन्य अतिथिहरूलाई कति टाइम दिने, अनि उनीहरूको बीचबीचमा चाहिँ आफूले चाहिँ कुनै कुनै खालको कमेडी, कुनै खालको चुटकिलाहरू, कुनै खालको चाहिँ हास्यात्मक खालको चाहिँ जोकहरू कसरी भन्ने भनेर त्यसको लागि तपाईले एउटा चेकलिस्ट, समय तालिका तपाईले चेकलिस्ट चाहिँ बनाउनु पर्ने हुन्छ। त्यसै गरी तपाईले वक्ताहरू, को को वक्ताहरू बोल्दै हुनुहुन्छ र वक्ताहरूको बारेमा पनि जानकारी हुनु पर्यो र त्यो कार्यक्रममा चाहिँ के कस्ता किसिमका क्रियाकलापहरू, के कस्ता किसिमका गतिविधिहरू चाहिँ प्रस्तुत हुन्छन् त त्यो गतिविधिहरूको बारेमा पनि तपाईमा जानकारी हुन आवश्यक छ। हेर्नुहोस्, तपाईले वक्ताहरू चाहिँ को को बोल्दै हुनुहुन्छ, कुन वक्तालाई कति समय दिने, कसरी प्रस्तुत गराउने भन्ने सबै जिम्मेवारी चाहिँ तपाईको हातमा हो। त्यो भएको हुनाले एउटा कार्यक्रम सञ्चालकले राम्रोसँग कार्यक्रम सञ्चालन गर्दाखेरि त्यही कार्यक्रम चाहिँ नम्बर 1 हुन्छ भने नजानेको कार्यक्रम सञ्चालकले चाहिँ त्यही कार्यक्रमलाई चाहिँ नराम्रोसँग प्रस्तुत गरिदिन सक्छ। त्यो भएको हुनाले राम्रो सञ्चालकले कार्यक्रमलाई जहिले पनि जीवन्त राख्छन्। आत्मविश्वासका साथ स्पष्ट र शुद्ध बोल्नुहोस्। हेर्नुहोस्, तपाईँले कुनै पनि प्रोग्रामहरू, कुनै पनि कार्यक्रमहरू सुरु गर्दै गर्दाखेरि तपाईँले त्यो कार्यक्रममा चाहिँ आत्मविश्वासका साथ चाहिँ तपाईँले बोल्नुपर्ने हुन्छ। यदि तपाईँमा आत्मविश्वास छ भने तपाईँले हर कुराहरू समयमा चाहिँ तपाईँले राम्रो गर्न सक्नुहुन्छ। तपाईँले स्पष्ट हिसाबमा तपाईँले शुद्धसँग चाहिँ बोल्नुपर्ने हुन्छ। धेरै गाह्रो गाह्रो बोल्नुभन्दा पनि तपाईँले शुद्धसँग चाहिँ कुनै पनि कुराहरू बोल्नुभयो भने तपाईँको अडियन्सेसहरूले राम्रोसँग बुझ्छ तपाईँलाई। तपाईँले गाह्रो गाह्रो बोल्नुभन्दा पनि तपाईँको अडियन्सहरूलाई चाहिँ बुझ्ने खालको तपाईँले बोल्नुपर्ने हुन्छ। तपाईँले धेरै चाँडो चाँडो पनि बोल्नु भएन र धेरै बिस्तारै पनि बोल्नु भएन। तपाईँले मध्यम गतिमा बोल्नुहोस्। मध्यम गतिमा बोल्दाखेरि मान्छेहरूले तपाईँलाई सजिलै चिन्छ, सजिलै तपाईँको भनेको कुराहरू बुझ्छ। जब मानिसहरूले तपाईँको भनेको कुराहरू बुझ्छ अनि त्यसपछि मात्रै तपाईँ एउटा सफल कार्यक्रम सञ्चालक बन्न सक्नुहुन्छ। तपाईँले स्पष्ट उच्चारण र उपयुक्त स्वर प्रयोग गर्दाखेरि दर्शकको ध्यान तपाईँतिर चाहिँ आकर्षित हुन्छ अथवा दर्शकको ध्यान तपाईँमा टिक्छ। यदि तपाईँले दर्शकहरूको ध्यान तपाईँमा टिकाइरहनु भयो भने तपाईँ सफल कार्यक्रम सञ्चालक चुनिनुहुन्छ। त्यो भएको हुनाले तपाईँले वक्ताहरूको बारेमा चाहिँ सम्पूर्ण जानकारी लिनु पर्यो र तपाईँले कार्यक्रमको समय तालिकालाई छुट्याउनु पर्यो र तपाईँले त्यो कार्यक्रममा चाहिँ कस्तो कस्तो किसिमको गतिविधिहरू चाहिँ हुन गइरहेका छन् त्यसको बारेमा राम्रो नलेज हुन पर्यो। तपाईँ एकदमै पोख्त हुनुभयो भने तपाईँ सफल कार्यक्रम सञ्चालक बन्न तपाईँलाई कसैले रोक्न सक्दैन। समय व्यवस्थापन हरेक कार्यक्रम सञ्चालकले जान्नै पर्ने, हुनै पर्ने क्वालिटी भनेको कार्यक्रम सञ्चालकले चाहिँ जहिले पनि समय व्यवस्थापनमा चाहिँ एकदमै ध्यान दिनु। यदि तपाईँले समय व्यवस्थापन गर्न जान्नुभयो भने तपाईँले हर कुराहरू चाहिँ तपाईँले सबै एकदम स्मुथली चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। कुन गेस्टलाई कति समय दिने, कुन गेस्टलाई चाहिँ कति समय दिने भनेर त्यो अनुसार तपाईँले त्यो हाईदेखि लोसम्म चाहिँ मर्यादा क्रमहरू छुट्याउनु पर्ने हुन्छ र त्यो अनुसार चाहिँ तपाईँले प्रायोरिटी दिएर समयको व्यवस्थापन पनि तपाईँले राम्रोसँग गर्नुपर्ने हुन्छ। तपाईँले कार्यक्रमको प्रत्येक सेगमेन्टलाई निर्धारित समयमा तपाईँले सम्पन्न गर्नुपर्ने हुन्छ र तपाईँले अनावश्यक लामो लामो चाहिँ नबोल्नुहोस् र अनावश्यक लामो लामो बोल्दाखेरि कार्यक्रम धेरै लामो हुन जान्छ र जब कार्यक्रम धेरै लामो हुन्छ अनि दर्शकहरूलाई पनि अनकम्फर्टेबल फिल हुन जान्छ।
छोटो र मिठो तपाईँले कार्यक्रम अथवा छोटो र मिठो तपाईँले बोल्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अडियन्सहरूले तपाईँलाई सुनिराख्नु, तपाईँमा इन्ट्रेस्ट जगाइराख्नको लागि तपाईँले छोटो मिठो गर्नुपर्ने हुन्छ। दर्शकहरूसँग सक्रिय हिसाबमा तपाईँले जोडिरहनुहोस् के। जब तपाईँ दर्शकसँग चाहिँ सक्रिय हिसाबमा जोड्नुहुन्छ अनि तपाईँ सफल कार्यक्रम सञ्चालक बन्नुहुन्छ। सक्रिय हिसाबमा भन्नाले तपाईँले अभिवादन गर्न सक्नुहुन्छ दर्शकहरूलाई, आँखाको सम्पर्क, सम्मानजनक संवादले पनि दर्शकहरूलाई तपाईँहरू समक्ष एकदमै आकर्षित गर्नमा अथवा त्यो तपाईँको कार्यक्रममा चाहिँ जीवन्त बनाउनमा एकदमै हेल्प गर्छ। त्यो भएको हुनाले तपाईँले कार्यक्रमलाई एकदमै राम्रोसँग सक्रिय रूपमा चाहिँ तपाईँले जहिले पनि प्रोग्राम अथवा कुनै पनि तपाईँले कार्यक्रमलाई सञ्चालन गर्दाखेरि तपाईँले सक्रिय हिसाबमा चाहिँ तपाईँले कार्यक्रमलाई सञ्चालन गर्नुपर्ने हुन्छ। हो त्यसरी सक्रिय चाहिँ यदि तपाईँ हुनुभयो भने तपाईँले सजिलै राम्रोसँग कार्यक्रमलाई चाहिँ गर्न सक्नुहुन्छ। तपाईँले वक्ता र अतिथिको सम्मानजनक परिचय दिनुहोस्। हेर्नुहोस्, तपाईँले वक्ताको बारेमा पनि तपाईँले जानकारी राख्नुपर्ने हुन्छ, उनीहरूको लेभल के छ त्यो अनुसारको पनि तपाईँले राम्रो जानकारी राख्नु पर्यो र अतिथिहरूको बारेमा पनि तपाईँले राम्रो नलेज हुनु पर्यो। उनीहरूको कुन सेक्टरमा चाहिँ कुन ठाउँको मान्छे हो र कसरी कुन लेभलको मान्छे हो भनेर उनीहरूको बारेमा पनि अध्ययन गर्नुपर्ने हुन्छ र त्यसको आधारमा तपाईँले उनीहरूको नाम बोलाउँदाखेरि एकदमै क्लियरसँग तपाईँले राख्नुपर्ने हुन्छ। हेर्नु, मैले धेरैजसो कार्यक्रमहरू देखेको छु, हडबडाएर अथवा अनकम्फर्टेबल फिल गरेर हैन त्यो वक्ताको अथवा त्यो अतिथिको चाहिँ नामहरू नै अथवा उनीहरूको जुन ट्यागहरू हुन्छ, उनीहरूको जुन लेभल हुन्छ, त्यो लेभल नै मिसम्याच भएको चाहिँ मैले देखेको हुन्छ। त्यो भएको हुनाले तपाईँले राम्रोसँग लेभललाई मिसम्याच नगरेर अध्ययन गरेर तपाईँ कार्यक्रमलाई प्रस्तुत गर्नुपर्ने हुन्छ। छोटो, तथ्यमा आधारित र सान्दर्भिक परिचयले कार्यक्रमको गरिमालाई बढाउँछ। त्यो भएको हुनाले तपाईँले सान्दर्भिक खालको, तपाईँले समय सान्दर्भिक उनीहरूको लेभल अनुसार तपाईँले परिचय, छोटो र मिठो परिचय दिनुभयो भने त्यसले चाहिँ एकदमै राम्रो सुनमा सुगन्ध थपिदिन्छ। अप्रत्याशित परिस्थितिमा पनि तपाईँ शान्त र लचकदार रहनुहोस्। तपाईँले अप्रत्याशित भनेको अकस्मात घट्ने घटनाहरू, जस्तै तपाईँले कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ, कुनै त्यहाँ चाहिँ प्राविधिक समस्या भयो, टेक्निकल कुनै इस्यु भयो अथवा कुनै लाइन काटियो, कुनै कुराहरू भयो, त्यो समयमा तपाईँ नहतारिनुहोस्, नहतास हताश हताश तपाईँले काम नगर्नुहोस्। त्यो समयमा तपाईँ एकदम कुल हुनुहोस्, संयमित हुन सिक्नुहोस्। किन भन्दाखेरि कुनै समयमा चाहिँ कार्यक्रमहरू ढिला हुन सक्छ अथवा बिचैमा कुनै पनि समस्याहरू आउन सक्छ। त्यो ठाउँमा चाहिँ तपाईँले एकदमै आफूले आफूलाई चाहिँ एकदमै कुल राख्नुहोस्। कुनै प्राविधिक समस्या आए पनि र समय परिवर्तन भयो भने पनि तपाईँ एकदमै त्यो टाइममा चाहिँ एकदमै संयमित हुनुहोस्। संयमित भएर चाहिँ तपाईँ बस्नुभयो भने तपाईँ एकदम कुशल कार्यक्रम सञ्चालकको हिसाबमा चाहिँ गन्नुहुन्छ। त्यो भएको हुनाले तपाईँले बत्ती जाँदैमा, कार्यक्रम हल्का ढिला हुँदैमा तपाईँ हतारिनु भयो, हताश हुनुभयो भने कार्यक्रमभरि चाहिँ तपाईँ राम्रो कुशल कार्यक्रम सञ्चालक बन्न सक्नु हुँदैन। किन भन्दाखेरि सबै कुरा तपाईँको हातमा चाहिँ भर पर्छ, तपाईँको हातमा हुन्छ। त्यो भएर तपाईँले त्यो कार्यक्रमको दिशा चाहिँ कसरी मोड्ने, दिशालाई कसरी दिने, राम्रो दिशा दिने कि नराम्रो दिशा दिने भन्ने कुरा तपाईँ एउटा कार्यक्रम सञ्चालकको हातमा हुन्छ। तपाईँले कार्यक्रमलाई सशक्त रूपमा चाहिँ तपाईँले समापन गर्नुहोस्। कार्यक्रम सुरुदेखि अन्त्यसम्म तपाईँले सशक्त हिसाबमा तपाईँले आफ्नो 100% दिएर तपाईँले त्यो कार्यक्रमलाई समापन गर्नुपर्ने हुन्छ। तपाईँले मुख्य बुँदाको संक्षिप्त समीक्षा गर्दै आयोजक, अतिथि, सहभागी र दर्शकलाई धन्यवाद दिई त्यो कार्यक्रमलाई औपचारिक हिसाबमा चाहिँ तपाईँले टुङ्ग्याउनु पर्ने हुन्छ, त्यसलाई समापन गर्नुपर्ने हुन्छ। तपाईँले उद्देश्य के हो र त्यो कार्यक्रममा भइरहेका गतिविधिहरूलाई अनि सहभागीहरूलाई, अतिथिहरू, विशिष्ट अतिथिहरू, सबै अतिथिहरूलाई चाहिँ तपाईँले समेटेर उनीहरूको त्यो समयको लागि आभारी भएको अनि त्यसरी चाहिँ तपाईँले राम्रोसँग तपाईँले समापन गर्नुभयो भने सशक्त ढङ्गले चाहिँ तपाईँले कार्यक्रमलाई सञ्चालक गर्नुभयो, सुरुदेखि अन्त्यसम्म चाहिँ तपाईँले कार्यक्रमलाई समापन गर्नुभयो भने तपाईँ एउटा कुशल कार्यक्रम सञ्चालक अथवा तपाईँ एङ्कर चाहिँ बन्न सक्नुहुन्छ। यदि तपाईँले यो 7वटा कुराहरू आफ्नो जीवनमा तपाईँले लागू गर्नुभयो भने तपाईँ पनि एकदम एउटा राम्रो कार्यक्रम सञ्चालक बन्न सक्नुहुन्छ। र यदि तपाईँ पनि यस्तै इन्फर्मेटिभ खालको भिडियोहरू चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोड्न सक्नुहुन्छ। र नेक्स्ट भिडियो तपाईँलाई कस्तो चाहिन्छ तपाईँले कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।